कति धेरै हिँडेर आयो होइन। यहाँनिर आइसकेपछि मेरो थकान मेटिसक्यो, किनभने चाहिँ अब यहाँनिर चाहिँ टक्क लगाएर ड्रेस लगाएर फोटो भिडियो खिच्नुपर्ने हुन्छ। यस्तो छ गोठ है यहाँनिर। हिँडेको आधी घन्टा एक घन्टा भएन, पुरा थकित भइसक्यो होइन। कस्तो राम्रो घर आज उसले। नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। अहिले चाहिँ म छु प्युठान जिल्लाको नौमैनी गाउँपालिकाको स्याउलीबाङमा। स्याउलीबाङको पनि ठुलाचौर गाउँमा देख्न सक्नुहुन्छ, यो ठुलाचौर गाउँ हो। लास्ट टाइम पनि आएको थिएँ म, लास्ट टाइम आउँदाखेरि यहीँसम्म मात्र आएर गएको थियो, अन्त घुम्न आउन पाएको थिएन। हिजो चाहिँ आइसकेँ, हिजो बाटोमा भ्लग नि बनाएन किनकि मैले लास्ट टाइम बनाइसकेको थिएँ, त्यो भएर हिजो चाहिँ बनाएन। अलि राति पनि भयो, लेट पनि भयो। अनि हिजो चाहिँ यता स्याउलीबाङमा आएर बसेको। अनि आज चाहिँ यो खलेसबाङ जाँदैछौँ। यो गाउँ हुँदै हुँदै जानुपर्ने हुन्छ अरे होइन। कोठी खास जाने प्लान चाहिँ कोठीबिर हो नि। कोठीबिर जानलाई चाहिँ धेरै जुका लाग्छ अरे, मलाई जुकादेखि एकदम डर लाग्छ, त्यही भएर त्यहाँ नजाने आज। अलि मौसम अलि चेन्ज भइसकेपछि त्यहाँ जाने बाटोहरू पनि वहीँसम्म अलि माथिसम्म बाइक जान्थ्यो अरे, बाइक पनि यहीँसम्म छोडेर जानुपर्ने भयो। बाटो पनि राम्रो छैन, त्यो भएर यतादेखि नै भ्लग स्टार्ट हुँदैछ। यस्तो राम्रो ठाउँ छ होइन। मेरो मेन थेम भनेको नै यो प्युठानलाई प्रमोट गर्ने होइन। आजभोलि म कति ठाउँमा घुमिरहेको छु, तपाईँहरूले देखेर पनि आउन सक्नुहुन्छ। केही बुझ्न चाहनुभयो, सोध्न चाहनुभयो भने मलाई सोध्न चाहनुहुन्छ, सोध्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, 7-8 बजिसक्यो, टन्नै जानुपर्ने छ हिँडेर। बाटोमा कति हिँड्नुपर्छ, के गर्नुपर्छ, कस्तो छ भ्यूहरू म देखाउँदै गर्छु। अनि तपाईँहरू फर्स्ट टाइम मेरो भ्लग हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु है त। यो चाहिँ यस्तो खोलाहरू बगिरहेको, खोलाको साउन्ड एकदम आइरहेको के। अब यो झलुङ्गे पुल तर पुल पारी गएर त्यो गाउँ आउँछ। ठुला चौर भनेर गाउँ भनेको थियो, तर ठुला चौर गाउँ रहेन चाहिँ ठुला गाउँ हो अरे होइन स्याउलीबाङको। अनि यस्तो राम्रो छ कि प्युठानमा सबैभन्दा राम्रो ठाउँ भनेकै स्याउलीबाङ होला क्या। मलाई त त्यस्तो लागिसक्यो, म घुमेँ अनि त्यही भएर दुईचोटि आइसकेँ। अझै कोठीबिर प्युठानकै सबैभन्दा अग्लो स्थान पनि यहीँ छ कोठीबिर, त्यहाँ पनि जानको लागि फेरि नेक्स्ट टाइम आउनेवाला छु। आज ठुला चौरसम्म मात्र हुन्छ। खलेसबाङ अनि झरनाहरू कति धेरै राम्रो ठाउँतिर गइनेवाला छ। त्यो छ वरिपरिको भ्यू भर्खर उज्यालो भइरहेको, घाम लागिरहेको मस्त होइन। अब यो पुल तरेर गाउँमा छिरेर अझै अगाडि अगाडि जानुपर्ने हुन्छ। हिँड्न चाहिँ सकिन्छ सकिन्न, गाह्रो छ हिँड्न, फेरि लास्ट गाह्रो पर्छ मलाई त। गाउँमा चाहिँ मकैहरू यसरी राखिन्छ है साथीहरू। घरमा हेर्न कस्तो मस्त, कस्तो राम्रो घर आज उसले। बिहान बिहानको भ्यू यहाँको, हिँड्नै सक्दिनँ भने म त स्वास भइसक्यो। कस्तो राम्रो गरेर राखेको क्या मकै, कस्तो राम्रो भने कति मिलाएर राखेको मकै। उज्यालो भयो बालेको सङ्केत। यस्तो थकित भयो, यस्तो थकित भयो, हिँड्न त सक्दै नसक्ने म। उकालो हिँड्नु पऱ्यो, फेरि जुका लाग्छ अनि डर छ। हेर्न यस्तो यस्तो गोठ छ होइन, गोठमा बाख्राहरू छ, बाघले खाँदैन यस्तो ठाउँमा। यत्तिकै गाह्रो छ कोठीबिर पुग्नु, कोठीबिर पुग्ने हो। कोठीबिर भन्दा पनि माथि तल खलेसबाङ भन्ने ठाउँ पुग्ने भने यस्तो हिँड्न पऱ्यो। ब्याग नि बोकेको छैन, अझ मैले केही बोकेको छैन, हिँड्न सकिरहेको छैन। के गरी हिँड्नु, के गरी पुग्नु। अब जुका त हातमै आइरह त, हातमै जुका आइरह भने यहाँ त रुखबाट जुका झर्छ है। मम्मी डर लागिरह हिँड्न। बाटो बाटोमा यस्तो राम्रो भ्यू छ है जाने बेला। थकाइ लाग्यो भने भिडियो खिच्न चाहिँ मन लागिरहेन। योहरू चाहिँ गोठहरू हो, यो कोठीबिर हो, यो हो कसम। साथीहरू देख्न सक्नुहुन्छ मेरो हालत यस्तो खराब भइसक्यो। हिँडेको आधी घन्टा एक घन्टा भएन, पुरा थकित भइसक्यो होइन। के अरे ठुला गाउँबाट अघि देखिसक्नु भयो, त्यहाँदेखि स्टार्ट गरेको हिँड्न। कति बाटो पनि सबै भत्केको रहेछ क्या, राम्रो रहेनछ, त्यही भएर बाइक नआउँदो रहेछ, हिँड्नै नसक्ने भने। मेन त खोलो तर्नको लागि बाइकलाई खोलो ठुलो छ, खोलो तर्न सक्दैन, गाडी मात्र तर्दो रहेछ होइन। अनि हिँड्या हिँड्या छ। आजभोलि चाहिँ खासै बेस्ट टाइम रहेनछ यहाँ हिँड्नको लागि। बाइक चाहिँ जो बाइक गाडी चाहिँ अलि माथिसम्म पुग्थ्यो होला, अहिले बाटो नराम्रो भएर यो वर्षायाम भएर ठिक छैन।
त्यो भएर हिँड्न परिरहेछ, थकित भइसक्यो। हिँड्न पनि कति गाह्रो भएको, हिँड्नै नसकिने भएन। अनि अरूहरू सबै पछाडि छन्, हामी अलि अगाडि अगाडि आइसक्यौँ होइन। यहाँनिर चाहिँ गोठहरू हेर्न कस्तो राम्रो राम्रो गोठहरू छ। बाख्रा बाख्रा यत्तिकै बाख्रा भेडा घर लास्ट राम्रो। यहाँहरूसँग आएर म अरूहरू त माथि गइसक्यो, म हामी अझै माथितिर पुग्ने हो कि गाई भैँसी हिँड्नै नसकिने भने त्यो ठाउँलाई प्रमोट गरौँ, अरूहरू पनि घुम्न आउनुहोस् भनेर भने झन् आफै हिँड्न सक्दिनँ, कहाँ कहाँ देखाउनु। यतातिर त चाहिँ सब कोदो खेती हुँदो रहेछ होइन, हेर्न सब कोदो बारी यो कहाँसम्म यस्तो यस्तो गोठहरू छ, यस्तो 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 गाह्रो भयो सास फेर्नै हिँड्नलाई। अझ माथि पुग्नु पर्ने छ। त्यो हेर्ने कथामा दुईजनाको आमाहरूको स्टोरी राखेको ठाउँमा गएर हामी खलेसबाङ कोठीभिरको साइडमा, कोठीभिर पुग्न त टाइम लाग्छ मस्तै, प्युठानको सबैभन्दा अग्लो ठाउँ। साथीहरू हामी चाहिँ अझै गइरहेछौँ होइन। बाटो त कस्तो कस्तो यस्तो थकित भइसक्यो, कुरै छोडौँ के। कोठीभिर पुग्नु अझै कति हो भने खै कोठीभिर नै कुरो थाहा छैन मलाई आउँदासम्म होइन। अझै माथि खलेसबाङ जाने अरे। यस्तो राम्रो राम्रो यस्तो यस्तो बस्ने ठाउँहरू चाहिँ कति धेरै छ यता। अब यताबाट गाडी खुल्यो भने चाहिँ यही बाटोमा हिँड्नु पर्दो रहेछ। अहिले चाहिँ फुल टाइम हिँडिरहेको, खासै धेरै भ्लग नि खिच्या होइन। बाटोहरू यस्तो छ कि होइन, भूत आयो वाला। यतातिर चाहिँ ओखर ओखर रहेछ है, कहीँ कोही यता ओखर खेती गर्न चाहनुहुन्छ भने गर्दा हुन्छ, जग्गा म मिलाइदिन्छु, मलाई त मिलाएन।
यहाँदेखि अब
अब यहाँदेखि चाहिँ कोठीभिरको ट्रेकिङ स्टार्ट होइन, तलैदेखि स्टार्ट भइसक्यो। यहाँदेखि चाहिँ गाडी लास्ट पोइन्ट यहीँ हो अरे, गाडी साडी आउने होइन। यो ओखर ओखरको बुट छ यहाँनिर। मेरो फाइनली कोठीभिरको ट्रेकिङ स्टार्ट हुने ठाउँमा पुगिसक्यौँ होइन। पछितिर अहिले त वहीँ तलैदेखि हामी हिँड्दै आउनु पऱ्यो, पछि अब राम्रो समयमा चाहिँ गाडी यहाँसम्म आएर पार्क गरेर यसरी अब ट्रेकिङ स्टार्ट हुन्छ होइन। यो ट्रेकको लागि तपाईँले 3 दिनको टाइम छुट्यायो भने बेस्ट हुने रहेछ। एक दिन बागदुलादेखि स्याउलीबाङ, स्याउलीबाङदेखि अर्को दिन खलेसबाङ, अनि खलेसबाङदेखि अर्को दिन चाहिँ कोठीभिरको ट्रेक गऱ्यो भने चाहिँ 3-4 दिनको टाइम लिएर आउनुभयो भने चाहिँ मजाले भिडियो खिच्न पाइन्छ, अनि बादलमाथिको त्यो भ्यूहरू खिच्न पाइन्छ, एकदम रमाइलो हुन्छ।
खलेजमा
2-3 दिनको टाइम लिएर आउनुभयो भने। अनि ओखरहरू रहेछ कि कति धेरै ओखर ओखर, जङ्गलभरि ओखर ओखर छ। अनि कोही खेती गर्न चाहनुहुन्छ भने गर्दा पनि हुन्छ, यहाँको लोकलहरूले गरिराख्नु भएको होला सायद। अब चाहिँ हामी अब यो सिँढी सिँढी निस्केर अझै माथि माथि जानेवाला छौँ। कहाँसम्म पुग्छौँ? अझै माथि माथि खलेसबाङ जानेवाला छौँ। बाटो कस्तो पुल के यस्तो डेन्जर छ पुल, खोला यस्तो सफा यस्तो राम्रो छ। यो पुल तर जानुपर्ने भाँच्यो भने के हो? सो साथीहरू हामीहरू चाहिँ फाइनली यो नौबहिनी कोठीभिर पर्यटकीय क्षेत्रमा पुगिसक्यौँ होइन। अब यहाँभन्दा माथि माथि जानुपर्ने छ। हिँड्न त गाह्रो भइरहेको, त्यही पनि हिँड्नै परिरहेको, के गर्नु। तपाईँहरूलाई देखाउँदा त्यो रिस्क स्टार्ट भयो। अब उकालो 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 बाटो हिँडेको हिँड्यो, जुका लाग्छ मेन त यहाँ। यता कहाँ जाने ठाउँ रहेछ? त्यो बाटो जाने? ए यहाँ चाहिँ मन्दिर रहेछ है।
यहाँ हेर्न आयो कि यहाँ कस्तो छ भन्ने कुरा।
ओए यस्तो छ है, ढोग्नु पर्ने जस्तो लागेर होइन।
अझ माथि गएर सुटिङ गरेको छ नि।
बाफ्रे गुफा यहाँ।
यहाँ यो चित्रहरू सबको छ नि।
अँ
गाईको थुन हेर त्यहाँ
अँ
गाई एउटा बाहिर यतै यतै मात्रै
पानी झोइरहेको थियो माथिबाट।
त्यस्तो भयो यहाँ। अब त्यहाँ माथि अहिले आउनुहुन्छ गाई, यतै गाई आउँछ
ओए ल यस्तो खोलाहरू छ होइन, तलको त्यो पुल तर आएको। खोइ बाटो त्यस्तो
भिल्लाङ
बिच बिच ठाउँमा यस्तो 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 घुम्ने ठाउँहरू रहेछ क्या, ढोग्ने ठाउँहरू, दर्शन गर्ने ठाउँ।
म डरले पछि पछि
बाफ्रे यहाँ त कहाँ हराउँछ, त्यहाँ त लाइट बाल्नुपर्छ। अबुई
हेर छ नि, त्यो भित्रभित्र छ नि त्यहाँनिर
लाइट अझै बाल्नु त्यो रहेछ।
पानीहरू छ
पानी जानु यहाँ देखिएन कि अँध्यारो भएर त्यो ढुङ्गाको भित्रै,
त्यहाँदेखि यस्तो आउँछ अहिले सुक्यो। त्यहाँ शङ्खहरू के के छ के के छ नि यहाँ।
यो भित्र देखिएन कि अँध्यारो भएर। लाइट राखिदिनु पर्ने एउटा,
अब लाइट पहिला थियो कि
खासै देखिएन कि। यो चाहिँ धार्मिक स्थल
त्यहाँ त यस्तो गोपाल गोपाल छ नि त्यहाँ गला गला हेर्ने भने।
जाने यस्तो छ है। बुइ जुका लागेको खुट्टामा कता कता के हो के हो। अब निस्किमा हामी यहाँबाट डर लाग्यो, भूतवाला डर लाग्यो भित्रबाट निस्किँदैन। पानी पानी यो ढुङ्गाभित्र पसेर आएको अझै टन्नै छ अरे। मेन त जुकाले सपक्क पारिराखेको खुट्टा। खोलाको साइड साइडबाट यस्तोबाट हिँड्नुपर्छ अरे। कस्तो राम्रो झर्ना, कति धेरै हिँडेर आयो आयो होइन। यहाँनिर आइसकेपछि मेरो थकान मेटिसक्यो, किनभने चाहिँ देख्न सक्नुहुन्छ थकाइ नै मेटिसक्यो कि यस्तो राम्रो यस्तो राम्रो छ। अब यहाँनिर चाहिँ टक्क लगाएर ड्रेस लगाएर फोटो भिडियो खिच्नुपर्ने हुन्छ। यस्तो राम्रो छ, कुरै छोडौँ। साथीहरू हामी चाहिँ यहाँ नौबहिनी झर्ना पुगिसक्यौँ होइन। झर्नामा अब यो ड्रेस मगर ड्रेस लगाएर भिडियो खिच्नु थाल्यो। अरू ड्रेस त सधैँ लगाइन्छ नि, त्यो भएर आज यो ड्रेस यता झर्ना देख्न सक्नुहुन्छ। साथीहरू अहिले चाहिँ हामीहरू नौबहिनी झर्नामा पुगिसक्यौँ होइन। खलेसबाङ जाँदैछौँ। यो चाहिँ कोठीपिर जाने ट्रेक रुटमा हिँडिरहेको छौँ होइन। यहाँनिर चाहिँ यस्तो राम्रो झरना अनि यो ड्रेस मगर ड्रेस लगाएर फोटो भिडियो सुट पनि हुँदैछ अब। अनि फुल साथीहरू अहिले चाहिँ यहीँ नौबहिनी झरनामा छौँ होइन। मैले मगर ड्रेस लगाइदिएको, यहाँनिरको चाहिँ एकदम पर्ती ड्रेस भनेकै मगर ड्रेस के होइन। अनि यहाँ झरनाको साउन्डले खासै बोलेको पनि सुनेको होइन होला। यस्तो राम्रो छ नौबहिनी झरना, यस्तो ठुलो छ। साथीहरू झरनानिर फोटो भिडियो खिचेर फेरि हामी अझै उकालो निस्किरहौँ खलेसबाङतिर होइन। यस्तो चिसो चिसो छ बाटोहरू पनि, जुका लाग्छ हन्डर। त्यहाँनिर यति धेरै रिल्स फोटो खिच्यो, त्यो सब चाहिँ मेरो टिकटकमा हेर्न सक्नुहुन्छ होइन, रिल्सहरू फोटोहरू। अनि उकालो हिँड्न त लास्टै गाह्रो के, हिँड्नै नसकिने भने यो ट्रेक कम्प्लिट गर्नको लागि चाहिँ 3-4 दिन लियो भने चाहिँ बेस्ट हुने रहेछ कि, नत्र 1-2 दिनको लागि चाहिँ घुम्नै नपाइने, हिँड्नै सकिँदैन 1-2 दिनमा। मजाले हिँड्ने मान्छेलाई पनि थकै लाग्ने कि। अनि यहाँ बहिनीहरू छ पछि पछि दुईजना। यहाँ बाटो बाटोमा मन्दिर जस्तो मन्दिरहरू रहेछ, त्यो जङ्गल छ, डरै लाग्ने भने हिँड्ने नि, एक्लै हिँड्दा डर लाग्छ होला यहाँ त, कस्तो डेन्जर जङ्गल छ। बा कस्तो खुट्टा दुख्या। अहिले कहाँ कहाँबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नु होला। अनि हाम्रो प्युठानलाई पनि अरू अरू धेरै ठाउँमा चिनाउनु पर्यो कि, सबजना घुम्न आउनु पर्यो। प्युठानमा पनि ट्रेक गर्ने ठाउँ छ कोठीवीर होइन, अनि प्युठान रोल्पाको नजिकमा पर्छ कि। अझै कोठीवीर पुगेको छैनौँ हामी, खलेसबाङ पुग्दैछौँ। अनि आज त भिर चाहिँ पुगिँदैन होला, आजको यात्रा चाहिँ खलेसबाङसम्म हुन्छ। अनि म चाहिँ प्युठान आएको धेरै भयो, ट्रेकिङ गियरहरू केही छैन, जे घरमा बस्दा लुगा लगाएको थियो त्यही लुगा लगायो हिँड्यो मस्त। लालीगुराँसै लालीगुराँसको जङ्गल छ, रुखहरू भाँचिरहेको छ यसरी, सबै नि सुनसान छ क्या जङ्गल। बाटो बाटोमा कस्तो भित्रभित्र तलको त्यो ठुलो झर्ना थियो नि अघि देखाएको, त्यो झर्ना त यस्तो यस्तो ठाउँबाट आइरहेको रहेछ होइन। पूजासुजा गर्नुहुँदो रहेछ यहाँ।
यहाँभित्रबाट आइरहेको क्या पानी। बाटो त कस्तो कस्तो के भगवान्, उकालो उकालो हिँडे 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 पुग्दै नपुगे यहाँ। यस्तो थकित भइसकेँ म, मलाई पनि थाहा छैन। ए बहिनीहरू न कस्तो राम्रो देखाए यस्तो ड्रेस लगाएको। अब्बुई खलेसबाङ। ए यहाँ भिडियो खिच्नु पर्यो। ए नौ धारा यो पानी चाहिँ खानु पऱ्यो नि त होइन, यस्तो तिर्खा लागेको छ। खोला यता बाफ्रे नौ बहिनीमा नौवटा धारा है, हिँड्नै गाह्रो परिरह। हाम्रो ट्रेक हिँड्ने बाटो लास्टै गाह्रो छ, थकित थकित पार्ने, जुका लाग्ने, कालो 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 पानी कहाँ कहाँबाट आयो कहाँ कहाँबाट। साथीहरू अझै पनि यो ट्रेक कम्प्लिट भइरहेन, अझै माथि पुगिरहेन। कम्प्लिटमा त कति टाइम लाग्ने थाहा छैन। खोलाको साउन्ड चाहिँ केही सुन्ने आएन बोलेको। राम्रो भ्यू छ वरिपरि। साथीहरू 6 बजेबाट ट्रेक स्टार्ट भएको होइन, यस्तो थकित थकित भइसक्यो, हिँड्नै सकिँदैन। 10:30 भइसक्यो। दुई थोरै पनि हिँडेन त, धेरै हिँडेन होइन, उकालो भएर हिँड्ने एकदम गाह्रो। अनि पानी पानीको बाटो, हिलो पहिरो होइन, यस्तो कुहिरो लागिरहेको न, पुरै मौसम छेकिसक्यो। अनि यस्तो यस्तो बस्ने ठाउँहरू छ क्या बिच बिचमा, टक्क टक्क यस्तो पानी पर्दा ओतिने ठाउँहरू छ। अनि बाटो हेऱ्यो न कस्तो राम्रो टक्क लाएर मजा आइरहेछ, तर थकाइ पनि लागिरहेको के भन्नु रखेँ होइन। अनि यहाँ झुलाहरू पनि रहेछ, यतातिर झुलाहरू पनि त्यस्तै झुल्ने पिङहरू। अनि यस्तो छ कुहिरो यस्तो लागिरहेको। यो बाटोबाट तलको बाटो आएको हामी चाहिँ थकित भइसक्यौँ, म त थकित भइसक्यो। थकित भए पनि भिडियो त खिच्नु छोड्नु परेन।
के चल्ने रहेछ? अरे 2 मिलियन।
हामी यता माथि पुगेर आउँ है, भिडियो बनाएर।
यस्तो छ गोठ है यहाँनिर, गोठमा आलु उसिनिँदैछ। हामी चाहिँ अब फेरि बारीतिर आलु खन्न। यहाँनिर चाहिँ हामी अहिले खलेसबाङमा पुगिसक्यौँ, खलेसबाङमै छौँ होइन। अनि यस्तो यस्तो गोठहरू चाहिँ टन्नै छ होइन, बाख्राहरू गाईहरू पालेर मस्त बस्नुभयो। अनि बाख्राहरू त कति कति के। अनि यता माथि चाहिँ कोठीभिर, कोठीभिर चाहिँ खासै देखेन कि कोठीभिरको भ्यू चाहिँ। हामी खलेसबाङमा छौँ। अनि यहाँनिर चाहिँ आजभोलि चाहिँ बर्खी आलु मस्त हुँदो रहेछ कि। अनि आलु खन्न आउनु थाल्यौँ, अनि उसिन्न पनि थाल्यौँ त, उसिने पनि खाने, अनि खनेर बोकेर लिएर जाने तलतिर। कहाँ हामी ठुला चोर होइन, ठुला गाउँ चाहिँ लिएर जाने हामी आलु चाहिँ, स्याउलीबाङको ठुला गाउँ आलु लिएर जाने। अनि उहाँको तल बस्नेहरूको सबजनाको गोठ हुँदो रहेछ कि यतातिर। अनि यहाँ चाहिँ मस्त आलु खेती हुँदो रहेछ। तपाईँहरूलाई पनि बर्खे आलु चाहिन्छ भने भन्नु, अनि एकदम मिठो हुन्छ अरे खाना, उसिनेर खानको लागि चाहिँ सही हो अरे यहाँको आलु चाहिँ। अनि हामी उसिनेर खाने अनि लिएर जाने। यसरी डोको बोकेर टक्क लाएर आलु खान खेततिर जाँदै हामी। यस्तो आजभोलि आलु कहाँ हुन्छ साथीहरू, यहाँ चाहिँ आलु छ है, आलु खाने भने पुरै आलुबारी हो। यता तलतिर पनि आलुबारी आलुबारी छ, गोठहरू छ। अनि यता माथि चाहिँ कोठीभिर बादल लागिरह कि देखियो भने प्युठानकै सबैभन्दा अग्लो ठाउँ यहाँ आएन भने प्युठान घुमे जस्तो हुँदैन अरे। प्युठान फुल्ले घुमेको हुनको लागि कोठीभिर र स्वर्गद्वार चाहिँ भिजिट गर्नु पर्यो। आलु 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 खाँदै बारीमा यस्तो आलु छ है, चरा जस्तो आलु चाहिँ यस्तो राम्रो छ है, ठुल्ठुलो राम्रो के खानालाई उसिनेर खाना मिठो हुन्छ अरे। पानी पर्न थाल्यो, माथि भ्यू देखाऊँ कोठीभिरको भने सब बादल लाग्यो कोठी। त्यस्तो भयो आलु खनेर खन्ने बित्तिकै आलु बारीमा आलु खनेर सकेर अब हामी आलु सालु लिएर जान थाल्यौँ फेरि गोठतिर। गोठमा गएर आलु खाएर फेरि ब्याक टु स्याउलीबाङ, खलेसबाङबाट स्याउलीबाङ जाने हामी। अहिले त हामी गोठमा पनि आइसक्यौँ होइन।
उँधो छैन नि।
अब गोठमा अघि पकाउन छोडेर गएको आलु चाहिँ पाकिसकेको थियो, आलु पाकिसक्यो होइन। अब आलु खाएर फेरि जाने स्याउलीबाङ, यहाँ अहिले खलेसबाङबाट।
हेलो, म खलेजङ आलु खान आएको के।
आजभोलिको बर्खी आलु है, ताजा ताजा लोकल होइन, आफ्नै बारीबाट खनेर।
ए भन्दै मलाई बेसी मनपर्छ।
अनि यहाँको आलु चाहिँ युनिक छ, केही गर्नु पर्दैन, ताजा ताजा मिठो हुन्छ नि।
मेरो साथीको दुईटा
म चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु, कस्तो छ टेस्ट म अब एकचोटि चाखेर भन्छु है।
मसलामा चोप्ने अनि यसरी
मेरो अलिक उस्तो
मिठो तर स्वाद छुट्टै छ, अन्त पाउने जस्तो आलु जस्तो छैन।
आलु खानु न।
सो साथीहरू, तपाईँले देखिसक्नुभयो नौबहिनी गाउँपालिकाको स्याउलीबाङ खलेसबाङ घुमेर पनि अहिले म घर आइसकेँ। घर आएर पनि फ्रेस भइसकेँ। रातिको 9-10 नै बजिसक्यो होइन। टाइम लाग्यो लास्टै टाढा, अनि टाइम पनि लाग्यो। अनि बाटोतिर भिडियो खिच्न पाएन, अँध्यारो भयो आउने बेला पनि, अनि जाने बेला पनि। हिजो आएको म, हिजो चाहिँ पुरा अँध्यारो भएको थियो बागदुलाबाट निस्किँदै। अनि फेरि पहिले पनि मैले भ्लग बनाइसकेको थिएँ, त्यो भएर मैले आज चाहिँ खासै बनाएन त्यो भिडियो, अलिअलि बनाएको थिएँ। अनि बाटोमा पनि हिँडेर जानुपर्ने, हिँडेर जाँदा जाँदै बाटोको भ्यू कति देखाउनु देखिसक्नुभयो। बाटोतिर खासै धेरै भिडियो खिच्न पाएन, लास्ट टाइम पनि खिचेको भएको कारणले गर्दाखेरि। अनि अलिअलि मात्र भ्लग बनाएको छु आज चाहिँ। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो, अनि मैले टिकटकहरू अपलोड गरिसकेको छु। टिकटकतिर कति धेरैजनाले यो लोकेसन कता हो, झर्ना जाने ठाउँ कता, कताबाट जाने भनेर सोध्नुभएको थियो। अनि म तपाईँहरूलाई लोकेसन पनि भनिदिनेवाला छु अहिले चाहिँ। अनि तपाईँहरू फर्स्ट प्युठानदेखि हुनुहुन्छ र प्युठानदेखि बाहिरदेखि हुनुहुन्छ भने पनि फर्स्टमा तपाईँहरू बागदुला आउनुपर्ने हुन्छ। अनि बागदुलादेखि तपाईँहरू लोकल गाडीमा जानुहुन्छ भने पनि दिउँसोको 2-3 बजीतिर लोकल गाडी लाग्छ, त्यहाँको लागि एक दुईवटा जिपहरू लाग्छ। जस पर पर्सन 800 रुपियाँ भाडा लिन्छ। अनि तपाईँहरू आफ्नै बाइकमा जानुहुन्छ भने बाइकमा जान पनि सक्नुहुन्छ। रोड चाहिँ फुल अफ रोड छ, त्यहाँ जानको लागि चाहिँ फुल अफ रोड हो। अनि अफ रोड अनि उकालो ओह्रालो जस बागदुला, बहाने अनि कुर्तीबाङ हुँदै जानुपर्ने हुन्छ स्याउलीबाङ। अनि स्याउलीबाङमा गएर एक दिन बस्न सक्नुहुन्छ। अनि ट्रेकिङ गर्न चाहनुहुन्छ भने ट्रेकिङ पनि गर्न सक्नुहुन्छ। ट्रेकिङको लागि प्युठान जिल्लाको सबैभन्दा अग्लो कोठीभिर पनि यहीँ छ होइन। म चाहिँ आज चाहिँ पानी परेको कारणले गर्दा जान पाएन। अनि प्लस टाइम पनि कम थियो कि, टाइम पनि एक दिनको मात्र टाइम लिएर आएको हामी, त्यो भएर जान पाएन। अनि तपाईँहरू 3-4 दिनको टाइम लिएर आउनुभयो भने प्युठान घुम्नको लागि, नौबहिनी गाउँपालिका घुम्नको लागि बेस्ट हुन्छ। अनि फर्स्टमा एक दिन चाहिँ बागदुलादेखि स्याउलीबाङसम्म जाने, स्याउलीबाङ गएर होटलमा बस्ने, होटल बस्नको लागि व्यवस्था छ त्यहाँ, होटलमा बस्ने। अनि त्यस दिन उठेर अर्को दिन चाहिँ तपाईँहरू स्याउलीबाङदेखि खलेसबाङसम्म जानुभयो भने भ्यूहरू हेर्दै फोटो भिडियो खिच्दै मजा लिँदै जान सक्नुहुन्छ। अनि त्यहाँबाट फेरि अर्को दिन चाहिँ कोठीभिरतिर गएर कोठीभिरको ट्रेक गर्न सक्नुहुन्छ, एकदम मजा हुनेवाला छ। म चाहिँ यो पालि चाहिँ जान पाएन, अब दसैँपछि चाहिँ म पनि ट्रेक जाँदैछु कोठीभिर। तपाईँहरू पनि जान चाहनुहुन्छ भने मसँग पनि जोइन गर्न सक्नुहुन्छ, मलाई म्यासेज गर्न सक्नुहुन्छ। टिकटकतिर पनि मिस डुलन्ते नाम छ। अनि तपाईँहरूलाई मेरो आजको भ्लग कस्तो लाग्यो अनि अरू अरू केही कुराहरू जान्नु छ भने मलाई सोध्न सक्नुहुन्छ। म चाहिँ फुल्ली स्याउलीबाङलाई चाहिँ एकदम एक्सप्लोर गर्ने प्लानमा छु। अनि प्युठानकै सबैभन्दा रिमोट ठाउँ अनि प्लस दुर्गम, प्युठानकै सबैभन्दा दुर्गम ठाउँ भनेर चिनिने अब यो स्याउलीबाङ चाहिँ अलि अगाडि चिनाम अनि सबैभन्दा राम्रो पनि छ अनि फेरि दुर्गम पनि छ कि। राम्रो फेरि सबसे राम्रो प्युठान जिल्लाको अरू गाउँपालिका भन्दा पनि नौबहिनी गाउँपालिका एकदम राम्रो अनि एकदम मन पर्यो मलाई पनि। म दुईचोटि त घुमिसकेँ, अब अर्कोचोटि गयो भने थर्ड टाइम हुन्छ। अनि तपाईँहरूलाई आजको भ्लग चाहिँ कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नु होला। बाँकी कुरा अर्को भ्लगमा भेटौँला, त्यति बेलासम्मको लागि बाई बाई।